सभा खादबारी 1 को हुनुहुँदो रहेछ र हालको बसोबास चाहिँ उहाँको के अरे मधेसमा चाहिँ विराट।
यो एकदम विकट ठाउँ रहेछ। आउँदा आउँदै पनि मैले थोरै कुरा भन्नै पर्छ है, विकट पनि ठाउँ रहेछ नि।
भन्नुपर्छ।
यतापट्टि गाउँ यतापट्टिको पनि गाउँ पनि जोड्ने एउटा फेरि यो पुल चाहिँ यो खोला चाहिँ एकदम खरे खोला जस्तो भएको कारणले गर्दाखेरि अलिक विकट ठाउँ रहेछ। र मैले चाहिँ यो पैसा यहाँ पुर्याउन आएँ र यहाँ हामीलाई हेरिरहनु भएको सम्पूर्ण चाहिँ साथीहरूले चाहिँ यदि तपाईँहरू पनि यो
दिएको छ यहाँ लिनु आइज भन्दा पनि तपाईँहरूले हामी आउनु पर्थ्यो, तपाईँहरू आफै त्यो ठाउँमा आउनुपर्छ, जानुपर्छ, हेर्नुपर्छ, प्रोत्साहन हुन्छ, हौसला हुन्छ भनेर तपाईँहरूले सोचिदिनु भयो। त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ। Thank you very much यहाँहरूलाई सम्पूर्णलाई। धन्यवाद।
बेकार नबन्ने खालको यो पुललाई चाहिँ यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि आएर सहयोग गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो आफ्नो भनाइ मात्रै हो होइन, यहाँहरूको चाहिँ सो इच्छा। र यो चाहिँ मैले अहिले 30,000 रुपियाँ चाहिँ मैले यहाँ कसलाई सर यो उहाँ कोषाध्यक्षज्यू, हजुर कोषाध्यक्षज्यूलाई मैले दिएँ हजुर।
हजुर,
ल यो रसिद चाहिँ।
त्यसै गरी मैले उहाँ रसिद मैले थोरै पढेँ है त।
मेरो नाम ललित चन्द्र राई। म चाहिँ एउटा माध्यम मात्रै भनौँ न, अलिकता सहयोग युकेबाट पठाउनु भएको रहेछ।
हजुर।
मेरो साथी पहिला हामी एउटै पल्टनको वीरजङ राई को श्रीमती मिना राईले चाहिँ अलिकता सहयोग पठाउनु भएछ यहाँको लागि 12,345। अनि यो ज्येष्ठ नागरिकताको लागि पनि छ, अनि दार्चुला पुलको लागि पनि थियो, त्यो चाहिँ बुझाइसकेँ। अब यो दुई ठाउँमा बुझाउनु बाँकी रह्यो र त्यो बुझाउनुको लागि चाहिँ आज आइरहेको छु। र खास उहाँहरू चाहिँ जन्मथलो मिना बहिनीको चाहिँ उता सङ्खुवासभा खादबारी 1 को हुनुहुँदो रहेछ र हालको बसोबास चाहिँ उहाँको के अरे मधेसमा चाहिँ विराट चोक मोरङ।
ए
र हालसालै उहाँहरूको चाहिँ अब आफ्नो कामको सिलसिला भनौँ, अब उसको भनौँ न त्यहाँको कामको सिलसिलामा भनौँ न उता कर्मथलो युके वेल्समा बस्नुहुन्छ।
कर्मथलो, कर्मथलो। हजुर,
र त्यसले गर्दाखेरि मलाई सम्झेर उहाँहरूले चाहिँ फोन गरेर ल है पैसा यस्तो यस्तो दाजु बुझाइदिनु होला भनेर म चाहिँ यो पैसा हजुरहरूलाई बुझाउन ल्याइरहेको छु। 12,345 रुपियाँ हुनाले 1 2 3 4 5 छ है।
धन्यवाद। 7 5। हजुर हुन्छ, धन्यवाद हुन्छ, धन्यवाद।
ल दिए।
Thank you, thank you, धन्यवाद छ।
हस् हस्।
यहाँले चाहिँ पुलको माध्यमबाट एउटा तपाईँले आर्थिक सहयोग पुऱ्याउन आइदिनु भयो, यहाँलाई र यहाँहरूलाई सबैलाई सम्पूर्ण टिमलाई नै धन्यवाद। अनि अर्को कुरा चाहिँ तपाईँले यहाँसम्म आउन अलिकति साह्रो पनि थियो, ढुङ्गै ढुङ्गा गिटी गिटी गुरुजीलाई पनि साह्रो पऱ्यो होला, गुरुजीलाई पनि हामी क्षमा माग्छौँ। तर हामीलाई यो दार्चुला 4 दिन लाग्ने, 4 दिन आउन जान लाग्ने, 8 दिनमा मात्रै पुगिने भएको हुनाले तपाईँलाई यहाँ आउनुलाई अलिक सजिलो लागेको होला जस्तो लाग्छ, किनभने यो अलिकति नजिक पनि छ नि त। अनि यो स्थलमा आएर तपाईँहरूले हामीलाई हौसला प्रदान गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो। त्यो शङ्खसभा निवासी हाल अहिले चाहिँ उता आफ्नो कर्मथलो युके बनाइरहनु हुने चेलीले हामीलाई सहयोग गरिदिनु भएकोमा त्यो एक अत्यन्तै ठुलो सहयोग हो यहाँको लागि, त्यसको लागि चाहिँ धन्यवाद छ। एकले थुकी सुकी, सयले थुकी भने नदी भन्छ अरे भन्ने जस्तै यहाँहरूले आर्थिक सहयोग गरेर हामीले गरिरहेको कामलाई हौसला प्रदान गर्नुभएको छ। यहाँ हाम्रो चाहिँ अध्यक्ष कान्छानन्द राई, अनि कोषाध्यक्ष विष्णु राई र यता हाम्रो सचिव चाहिँ युरिन राई हुनुहुन्छ र यहाँहरू आउने उहाँहरू 4जना टोली 5जना गुरुजीसँग 5जना हुनुहुँदो रहेछ। यहाँसम्म आउँदा पैसा पुऱ्याउनुभन्दा धेरै खर्च भयो होला तपाईँहरूको है, त्यसको लागि सरी। अब तपाईँहरूले जिम्मेवारी पाएर यहाँसम्म आइदिनु भयो, स्थलमा हेरिदिनु भयो। अब स्थलबाट तपाईँहरूले चाहिँ अब यो भिडियो पनि त्यहाँसम्म जान्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले पनि थाहा पाउने आफै सहयोग गर्नु हामीलाई धेर थोरसँग मतलब भएन। तपाईँहरूले यो जति दिए पनि त्यो हाम्रो लागि सहयोग हो। धेरै दिँदा पनि त्यही काम हो, थोरै दिँदा पनि त्यही काम हो, एउटा समर्थन हो भन्ने लाग्छ। र यसरी देश विदेशमा बसेर आफ्नो आफन्तलाई छोडेर आफू कर्मथलोको रूपमा उहाँ गएर दुःख गरेर विदेशमा सायद मलाई लाग्छ पसिना नबगिकन यो सम्पत्तिहरू पैसाहरू आर्जन हुँदैन, र पनि उहाँहरूले त्यो थाकेको थकाइ सबै कुरालाई बिर्सेर उहाँहरूले चाहिँ होइन आफ्नो देशमा बन्दै गरेको पुल, आफ्नो देशमा बन्दै गरेको अझ बाटो विकासमा चाहिँ सहयोग गर्नुपर्छ भनेर घाँस काटेर पठाउनु हुने मनको धनी व्यक्तित्वलाई पनि हामी सम्पूर्ण धरान 4वासी, यो धरान 13-14 जोड्ने पुलको तर्फबाट हामी सबैको जनताको तर्फबाट चाहिँ उहाँलाई धन्यवाद पनि भन्न चाहन्छौँ र उहाँको उत्तरोत्तर प्रगतिको पनि कामना, अझै पनि उहाँले चाहिँ यस्तो आर्थिक चाहिँ सहयोग गर्न सकेको होस्, मनहरू त्यस्तो भएको होस् भन्न पनि चाहन्छौँ। र यहाँसम्म तपाईँहरूले दुःख गरिदिनु भयो तपाईँहरूको टिम तपाईँको टिमलाई पनि धन्यवाद। तपाईँ सायद तपाईँहरूको त्यस्तो मन नभइदिएको भए त यहाँ आइज, मैले पैसा लिएको छु यहाँ लिनु आइज भन्दा पनि तपाईँहरूले हामी आउनु पर्थ्यो, तपाईँहरू आफै त्यो ठाउँमा आउनुपर्छ, जानुपर्छ, हेर्नुपर्छ, प्रोत्साहन हुन्छ, हौसला हुन्छ भनेर तपाईँहरूले सोचिदिनु भयो। त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ। Thank you very much यहाँहरूलाई सम्पूर्णलाई। धन्यवाद।
नमस्कार, म अहिले धरानमा यो के खोला,
यो सेउती खोला र जुवाने खोलाको
सेउटी खोला।
सेउती खोला र जुवाने खोलाको दोभानमा छु।
दोभानको फलामे पुल, जुवाने खोलाको
र यो खास गरी यो पैसा मेरो बिकिरहेको थियो एक किसिमले। यो चाहिँ खास गरेर चाहिँ युकेबाट चाहिँ यो दार्चुलाको झुलुङ्गे पुलको लागि भनेर पठाइदिनु भएको थियो। अनि त्यो पठाएको पैसा चाहिँ त्यो ठ्याक्क त्यो आउनेको 2 घन्टा पछाडि नै हाम्रो चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साङमाज्यूले अब चाहिँ पैसा चाहिन्न, हामी लिँदैनौँ भनेर चाहिँ निकाल्नुभयो।
बन्द भयो।
अनि त्यतिखेरै अब त्यसो भइसकेपछि तत्कालै आउनु पनि भ्याइएन। अनि एक दुई दिन पछाडि चाहिँ लिएर आएँ। आउँदाखेरि चाहिँ ल हुँदैन है भनेको खालको कुरा आइसकेपछि अनि अब यो के गर्ने त भनेर फर्केर गएँ। फर्केर गइसकेपछि अनि उहाँहरूसँगै सरसल्लाह गरिसकेपछि उहाँहरूले पनि भिडियो हेरिराख्नु भएको रहेछ। अनि धनबहादुर राईज्यूले चाहिँ उहाँ एउटा चाहिँ यस्तो खालको यो एउटा फलामे पुल बनाउँदै हुनुहुन्छ, त्यो फलामे पुल बनाउँदै हुनुहुन्छ, त्यसमा चाहिँ दिनु पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा भएपछि म पनि हर्ष विभोर भएँ। अनि त्यस पछाडि चाहिँ ल ठिक छ, तपाईँहरूको कुरा पनि एकदम मैले मानेँ, ल अब म यो पैसा उहाँसँग पुऱ्याइदिन्छु, अब तपाईँहरूले अझ यो फिर्ता त लिनुहुन्न होला भनेर भनिसकेपछि ल ठिक छ धन्यवाद, तपाईँले पुऱ्याइदिनुहोस् न भनिसकेपछि म यहाँसम्म यो एकदम विकट ठाउँ रहेछ। आउँदा आउँदै पनि मैले थोरै कुरा भन्नै पर्छ है, विकट पनि ठाउँ रहेछ नि, यतापट्टि गाउँ यतापट्टिको पनि गाउँ पनि जोड्ने एउटा फेरि यो पुल चाहिँ यो खोला चाहिँ एकदम खरे खोला जस्तो भएको कारणले गर्दाखेरि अलिक विकट ठाउँ रहेछ।
भन्नुपर्छ।
र मैले चाहिँ यो पैसा यहाँ पुऱ्याउन आएँ। र यहाँ हामीलाई हेरिरहनु भएको सम्पूर्ण चाहिँ साथीहरूले चाहिँ यदि तपाईँहरू पनि यो विकट ठाउँमा अथवा यो चाहिँ एउटा चाहिँ भनौँ न सहयोग बेगर नबन्ने खालको यो पुललाई चाहिँ यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि आएर सहयोग गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो आफ्नो भनाइ मात्रै हो होइन, यहाँहरूको चाहिँ सो इच्छा। र यो चाहिँ मैले 30,000 रुपियाँ चाहिँ मैले यहाँ कसलाई सर यो उहाँ कोषाध्यक्षज्यू, हजुर कोषाध्यक्षज्यूलाई मैले दिएँ हजुर। त्यसै गरी मैले उहाँ रसिद मैले थोरै पढेँ है त। यहाँ एउटा मनबहादुर, मणिमाया, गुणमाया राई, यो पत्री शनिश्चरीबाट चाहिँ उहाँहरूले चाहिँ 15,000। त्यसै गरी अर्को चाहिँ हाम्रो चाहिँ यो युकेमा हुनुहुन्छ उहाँ चाहिँ गणेश बहादुर राई, उहाँको 5,000। त्यसै गरी चाहिँ पद्मकुमारी राई पत्री शनिश्चरी, हाल उहाँ पनि युके हुनुहुन्छ, उहाँ पनि 5,000। त्यसै गरी सानो सानो नानीहरू छन् क्या हाम्रो गाउँ त्यो घरमै सानो सानो नानीहरू, उहाँलाई चाहिँ अब यो के अरे बर्थडे सर्डेमा के के को लागि त पैसा दिँदो रहेछ, त्यो पनि यो पुलमा उहाँ झुलुङ्गे पुलमा दिउँ भन्दाखेरि यता पनि भन्ने कुरा भयो। अनि उहाँ नानीहरू चाहिँ विनिता, जुनिता र जोन नानीहरू छन्, सानो सानो नानीहरू छन्, नानीहरूले पनि पैसा पठाउनु भएको छ। उहाँहरूलाई पनि हामी सम्पूर्ण तर्फबाट हामी धन्यवाद दिउँ होइन, उहाँहरूको उत्तरोत्तर प्रगति पनि कामना गरौँ होइन सर।
धन्यवाद। हस्, विशेष गरी उहाँको शुभ नाम ल पृथ्वी आले मगर, उहाँ चाहिँ अब अस्ति मलाई कन्ट्याक्ट गर्नुभएको थियो उहाँले।
हजुर। पृथ्वी आले मगर।
अनि तपाईँ चाहिँ नगरपालिकाको सचिव कि
म नगर, म त्यहाँ वाडा के अरे भन्नु पत्री शनिश्चरी वाडा के अरे नगरको चाहिँ नगर सचिव।
ए नगर, उहाँ चाहिँ नगर सचिव हुनुहुन्छ।
धन्यवाद।
यहाँलाई धन्यवाद। अस्ति उहाँले कन्ट्याक्ट पनि गर्नुभएको थियो मलाई। अनि कन्ट्याक्ट गरिसकेपछि उहाँले के भन्नुभएको थियो भने अलिकति झुलुङ्गे पुलतिर आएको पैसा चाहिँ त्यहाँ चाहिँ बन्द भएकोले गर्दा त्यहाँ तपाईँको दाताहरूले भन्नुभएको छ भनेर भन्दाखेरि उहाँसँग संवाद भयो। तर हाम्रो प्रोग्राम चाहिँ अब त्यो संवादमा चाहिँ अब देखादेखि चाहिँ थिएन। उहाँले यसरी चाहिँ अब सहयोग लिएर पत्री शनिचरीबाट पनि आइदिनु भयो, त्यसको लागि अत्यन्त धन्यवाद। यहाँ बहिनीलाई पनि धन्यवाद, त्यो मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद। अब हामीलाई चाहिँ यो 30,000 भनेको चाहिँ अहिलेको उमा चाहिँ 30 लाख जतिकै हो हामीलाई, एकदमै ठुलो रकम हो। तपाईँको यो नानीहरूले जुन अरूभन्दा पनि यो चाहिँ अनौठो र नौलो कुरा लाग्यो मलाई। विनिता, जुनिता र जोन राई यी नानीहरूको जुन संस्कार होइन, अब सानो सानो उमेर हुँदाखेरि यस्तो सामाजिक काम गर्नुपर्छ, दार्चुला नदिनुपर्छ, हामीले दिँदाखेरि अरूले सुविधा पाउँछ भन्ने जुन खालको एउटा चेतना पायो, त्यो अभिभावकलाई चाहिँ एकदमै सल्युट भन्नुपर्छ।
जुनिता र जन।
उहाँको त्यो अभिभावकलाई म भन्छु। अरू उहाँहरूले खाइ नखाइ पठाउनु भएको छ, सबैजनाले आफ्नो आवश्यकता र खाँचोलाई पनि थाँती राखेर यहाँहरूले चाहिँ एकदमै हामीलाई चाहिँ सपोर्ट गरिदिनु भएकोमा अत्यन्त धन्यवाद। र दार्चुलाको पुलले ट्विनले पनि हामीलाई पूर्ण सपोर्ट गरेको छ, किनभने होइन त्यो पैसा चाहिँ त्यहाँ नरोकिएको भए सायद यो पैसा त्यहीँ जान्थ्यो होला, तर यो पैसाले यहाँ काम गर्नु भनेर पहिल्यै लेखेको थियो।
ले
अनि त्यो भएकोले गर्दाखेरि अत्यन्तै धन्यवाद छ यहाँहरूलाई, त्यहाँदेखि दुःख गरेर आइदिनु भयो। लोकेसन कस्तो ठ्याक्कै एकैचोटि भन्दा तपाईँले पक्रिहाल्नुभयो, कस्तो तपाईँ मान्छे चाहिँ खतरा मान्छे हो।
त्यो सोधे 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 आयो सर।
ल धन्यवाद, thank you very much. ल यहाँलाई धन्यवाद।
ल
हुन्छ ल हाने गाने गर्नु।
दर्शकबिनहरू, हाम्रो पथरी शनिचरेदेखि हाम्रो सहकर्मी साथीले दाता भनौँ बाहिरबाट आएका रकमहरूलाई उहाँले एउटा पुल बनाएर उहाँले
होइन ठिक छ, म सेल्फी नै गर्छु। हजुर, सेल्फी भन्दा नि म भिडियो खिचेँ। साथीहरू सबैभन्दा आज भेट भयो,
आज भेट भयो आउनु।
यहाँसम्म ल्याइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँसँग भेटेर गफ गर्ने, उहाँहरूको चाहिँ कार्यमा चाहिँ सहकार्य गरे पनि ठुलो ठुलो चाहिँ चाहना थियो, इच्छा थियो।
र यसरी
हजुर,
अहिले धनबहादुर सरसँग भेट भयो।
चाहिँ
धनबहादुर सरसँग भेट हुँदाखेरि एकदम मनै गदगद भएको छ साथीहरू,
हाम्रो यसरी चाहिँ पुलहरू बनिराखेको छ है।
होइन सर?
दर्शकबिन हेर्न सक्नुहुन्छ।
मनै गदगद भएको छ।
ल हाम्रो पुलको
एकदमै रमाइलो भयो।
धनबहादुर सरको पनि अब चाहिँ जे होस्, अब चाहिँ होइन, अब मान्छे त अब हामी सँगसँगै होला होइन, तर पनि निस्किने भयो भने अब
लागि यसरी सहयोगहरू पनि आइराखेको छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, हामी यस्तो खालको नाङ्गो उजाड बस्तीमा पनि हामीले यसलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ल यसरी काम भइराखेको छ, दर्शकबिनहरू हेर्न सक्नुहुन्छ।
ल सर, ल ल, हामी निस्किनु सर।
आदरणीय दर्शकबिनहरू, यो खोलाभित्रको एउटा मान्छेले आश गरेका भरोस नभएका ठाउँहरूलाई पनि यसरी हाम्रो
दुईचोटि बोल्यो, आजसँग तिनचोटि बोल्यो।
झन् खुसी लाग्छ नि
उज्यालो
होइन,
सहयोग गर्नु।
भविष्य बनाइदिनु भएको छ।
तपाईँहरू यहाँ आउनुभयो, हामीलाई यहाँ धेरै खुसीको बस्तीबाट आउनुहुन्छ।
यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद पनि। र आदरणीय दर्शकबिनहरू, तपाईँहरू फुर्सदमा धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक सेयर कमेन्ट पनि हामी आशा गर्छौँ र तपाईँहरूको प्रतिक्रियासँग हामी सधैँ जुधिराख्नेछौँ।
तराई सुरुमा जानुभयो, अनि इलामबाट पनि आउने भन्ने हुन्थ्यो, तपाईँले आइहाल्नुभयो। अब एउटा त्यो सहयोग गरेर आउने भन्नुभयो, एकदमै सबैले साथ दिनुभयो र खुसी लाग्छ हामीलाई।
र आदरणीय दर्शकबिनहरू, म पनि धरान 4 अनलाइन खबरदेखि बिदा हुँदै गर्दाखेरि तपाईँहरूको सहकार्य हामी सदैव भुल्ने छैनौँ।
तपाईँको यो जुन कार्य भएको छ तपाईँको कार्य, यो कार्य नेपालमा मात्रै विश्वभरि फैलिसक्यो क्या सर।
धन्यवाद।
धन्यवाद राई भने चाहिँ अब चाहिँ पुरै हेरेर यदि कोही सहयोग दिन चाहनुहुन्छ भने पनि अझ मैले पनि आह्वान गरेँ, मेरो सम्पूर्ण साथीहरूलाई पनि मैले आह्वान गर्छु। यदि यस्तो यस्तो ठाउँ छ साथीहरू, साँच्चै भन्यो भने एउटा एक खालको मन रोएर आउँछ, तसर्थ यहाँहरूले पनि सक्नुहुन्छ भने चाहिँ हृदयबाट नै सहयोग गर्नुहोस्।
Thank you very
तपाईँहरूको तर्फबाट म यहाँसम्म पनि आउने के अरे कोसिस गर्छु होइन।
कोसिस गर्छु।
ल धन सर, ल ल हजुर, ल ल ल ल ल, यहाँसँग म धेरै धेरै
हुन्छ, धन्यवाद, thank you very much.
एउटा फोटो खिचिहाल्नु न।
धन्यवाद। ल
एउटा फोटो नानी आउनु, तपाईँ पनि फोटो पछि आउनु, देखिनुपर्छ क्या,
तपाईँ जानु त कता दिनु,
रेकर्ड रहन्छ। कान्छा पनि आउनु नि, के तपाईँ क्यामेरा बोक्नु यता आउनु त, यहाँ आउनु।
जानु छिटो।
ठिक छ ल,
ल नानी अलिक पछाडि चाहिँ अगाडि आउनु।
भिडियोमै छ ल।
ओके ल
ल ल यो ब्याग मेरोबाट पनि खिच्नुपर्छ होला हौ, म पनि यहाँ मलाई खिच्न आउने
ल, 1 2 3।
4-5 लाखको छ कि
हेर न, हेर न, बुद्धि त टोलीले त अनि साफै बनाइदियो नि त नि।
एकछिन।
यो मान्छेको ढङ्ग नै है।
तोली यस्तै हो क्या।
ए ल, यो धरान टु दार्चुला हाम्रो विकट छ यो।
दर्शकबिनहरू, अहिले हाम्रो दाता धरान 15 निवासी दाई दिदीहरू हुनुहुन्छ र अहिले विदेशमा रहेर पनि
बाटो त यताबाट जाँदाखेरि पनि सकिन्छ होइन?
अब यसो गर्छु म, यसो यहाँदेखि त्यो ठुलो रुखको छेउबाट यसरी घुमाएर यहाँनिर कि यहाँ माथिको बाटो छ नि त यहाँ।
अहिले छैन र उहाँहरूले यसरी विदेशदेखि पनि सम्झेर हामीलाई यो पुलको लागि
ए माथि
हजुर, यसरी घुमाएर हामी शिवधारा
यत्रो रकम सहयोग गर्नुभएको छ।
पछि
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
पछि होइन, अब हामी यो सुरु गरेपछि ट्र्याक्टर खन्न सुरु गर्छ पहिला खनेको पनि छ, पछि
र आदरणीय दर्शकबिनहरू, यो पुलको निमित्त हामीले धेरै अहिलेका लागि सङ्घर्ष गरिराखेका छौँ र यो सङ्घर्ष भनेको चाहिँ हामीले सदैव रहनेछ।
अनि शिव झट्टा त यहीँ माथि त हो नि तपाईँको, यहीँ माथि यहाँदेखि त्यस्तै 1-2 किलोमिटर पुगिहाल्छ।
र आजको जुन दाताहरू हुनुहुन्छ उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ।
अनि त्यो धन्यवाद ट्याङ्की तपाईँको पानीको मुहान हो, भालु खोला ट्याङ्की थियो नि, हो त्यो पानीको मुहान यो है हजुर।
यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ यसरी चाहिँ
यो पानी त तपाईँहरूले नै खाइरहनु भएको।
ल हाम्रो दाताज्यूहरू र
15मा हो, त्यो पानीको मुहान यो हो।
हामीले नै।
तपाईँको
यहाँ यसरी चाहिँ हाम्रो दाताज्यूहरूसँग आज हाम्रो भेटघाट भयो। हाम्रो दाई हुनुहुन्छ।
ल अब फेरि पर पनि पुग्नुपर्ने छ।
लु लु लु, तपाईँहरूलाई
ल
त्यो के अरे
धन्यवाद।
ल, उहाँहरूले यसरी हामीलाई सहयोग गर्नुभएको छ।
हामी चाहिँ अब यतै व्यस्त
यहाँहरूले सहयोग गर्दै हुनुहुन्छ र
भोलि पनि दिनुभयो, अब त्यहाँ
जानुपर्ने अब फर्कौँ होला होइन?
सहयोगी दाताहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसरी
हेर्नु त खुब मनपर्छ नि भाइ,
हजुर।
अब यो बनाइसकेपछि सेल्फी खिच्नु चाहिँ आउनुहोस् न,
आउनु मन लाग्छ तर के गर्नु।
अब पछि चाहिँ यो बाटो भन्दा पनि यो बाटो निकालेपछि छिटो हुन्छ। यहाँ शिवधारा आएपछि चट्टै निक्लिहाल्छ।
एकदम छिटो हुन्छ। शिवधारादेखि फुत्तै यहीँ हुन्छ। ल हामीले चाहिँ
एउटा फोटो खिचेर जाऊँ न त यहाँनिर।
लु हो, यता आउनु सबैजना, लु म पनि लिन्छु एउटा फोटो।
यसरी गरेका छौँ। ल दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। र आदरणीय दर्शकबिनहरू, तपाईँहरू मेरो च्यानल हेर्दै हुनुहुन्छ धरान 4 अनलाइन खबर पनि लाइक सेयर कमेन्टको पनि तपाईँ हामी अपेक्षा गर्छौँ र तपाईँहरूको जुन एउटा सोच छ तपाईँले राख्न सक्नुहुन्छ।
नानी आउनु फोटो
ए साथी कुन च्यानल हो त्यो पनि त भन्नु पऱ्यो होला।
र यसो भन्दै धरान 4 अनलाइन खबर भन्नुहोस् न,
यता आउनु। अनि तपाईँको पनि
धरान 4 अनलाइन खबर
अनलाइन खबर। हजुर
नाना आउनु
भरे सर्च गरेर हेर्नु पर्ला नि।
हजुर हजुर, हस् त धन्यवाद।
मजाले ठ्याक्कै हुन्छ
हामी बिदा हुन्छौँ अहिलेलाई, धन्यवाद।
यता कान्छा।